सेवारो नमस्कार सबैजना हजुरहरूमा शुभ बिहानी। ल हजुरहरूको दिन सदा सदा शुभ रहोस्। आज नयाँ साल 2078 साल पनि लाग्यो। ल प्लस नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र आफन्तहरूमा मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट शुभकामना छ। र यो नयाँ सालमा हजुरहरूको मनोकामनाहरू सबै पुरा होस् र रोगशोकहरू नलागोस्, हजुरहरूको मनोकामनाहरू सबै पुरा होस् भन्ने शुभकामना छ। ल आज नयाँ सालमा चाहिँ मेरो छोराछोरीहरूले एकदमै मन परेको, उनीहरूलाई साह्रै मन पराएको यहाँ आलु र यो गाजर भन्छ, क्यारोट भन्छ इङ्ग्लिसमा, यिनीहरू चाहिँ पकाएर ओभनमा सेकाएर दिनु भनेको। र यस्तो आलु ताछेर धोएर काटिसकेपछि तेल अनि अमिलो, यो बाह्र मसला, बेसार, नुन चाहिँ यस्तो यस्तो भाँडामा लाउने र मलेर ओभनमा सेकाउने हो। अब यसरी सबै लाउने हो, नुन, बेसार, हरान्दी लिम्बू भाषाबाट, यो बाह्र मसला अनि यो अमिलो यसरी निचोरेर हाल्ने हो। अमिलो यसरी निचोरेर हाल्यो भने मिठो पनि हुन्छ र यो आलु चाहिँ त्यति साह्रो फुट्दैन। ल अब चाहिँ यसरी मजाले चलाउने हो। यसरी मजाले चलाएपछि मजाले मल्नुपर्छ। ल हजुरहरूको नानीहरूलाई पनि यसरी बनाएर दिनुभयो भने एकदम खुसी भएर खान्छ र मिठो पनि हुन्छ। यसरी लगाएर मल्ने हो। ल यसरी मजाले मलेपछि ओभनमा लगाएर सेकाउनुपर्छ। यहाँ चाहिँ सबै थोक लगाएर मलिसकेको। ल यसरी ठुलो ओभनमा यसरी लगाएर यसरी मिलाउनुपर्छ। पर पर भित्तामा चाहिँ अलिक बाक्लो राख्नुपर्छ, किन भन्दा धेरै हिट हुन्छ भित्तामा। ल अब यसो गरेपछि बन्द गर्नुपर्छ। यसरी ओभनमा लगाएपछि 200 डिग्रीमा राख्नुपर्छ। कम्तीमा पनि 20-25 मिनट जति पकाउनुपर्छ। ल नयाँ सालमा सलमान माछा पकाइदिएको मेरो परिवारलाई। र यो सलमान माछामा चाहिँ मार मसला सबै मलेको हो। र यसमा चाहिँ यसरी कागती निचोरेर हाल्यो भने त्यति टाँसिँदैन। ल कागती चाहिँ मजाले हालेर मल्नुपर्छ। ल हजुरहरूलाई पनि माछा पकाउनुहुन्छ भने कागती हालेर मल्नुभयो भने चाहिँ माछा चाहिँ फुट्दैन, त्यति साह्रो फुट्दैन, सलक सलक हुन्छ। ल नयाँ सालमा सलमान माछा पकाइदिएको मेरो नानीहरूलाई, मेरो घर परिवारलाई पाक्दैछ। ल ओभनको आलु पनि अब चाहिँ रेडी भयो, पाकेको भन्दा पनि हुन्छ। पाक्यो कि पाकेन भनेर यसरी गर्नु सकिन्छ। टेस्ट मजाले पाकेको छ। अब यतिको भएपछि चाहिँ आगो अफ गरे पनि हुन्छ। ल अब चाहिँ माछा पाकेर पल्टाएको हो। अब चाहिँ आगो अफ गरिदिनुपर्छ। यतिको माछा पकाएर खायो भने एकदम मिठो हुन्छ। नयाँ सालमा मिठो मिठो खायो भने चाहिँ सालभरि खानु मिठो मिठो खानु जुरिन्छ अरे भन्छ। त्यही भएर आज यहाँ आलुदम र यहाँ नानीहरूले माछा पकाइदिएको। नानीहरूले त्यति आलुदम मन पराउँदैन, त्यही भएर मैले तल यहाँ ओभनमा सेकाइदिएको हो। ल अहिले यस्तो भएको छ। नानीहरूले एकदम मनपर्ने यहाँ आलु र गाजर या क्यारोट भन्छ इङ्ग्लिसमा। ल अब चाहिँ सब्जी पकाइसकेपछि रेडी रेडी खाना चाहिँ भएको छ। नयाँ सालमा धेरै किसिमको पकाएर खायो भने चाहिँ सालभरि मिठो मिठो खानु पाइन्छ अरे भन्छ। त्यही भएर यो चाहिँ रायो साग पकाएको हो। यो रायो साग चाहिँ यसपालि हिउँले 5-6 चोटि हिर्काएर बाँचेको रायो सब्जी हो, रायोको सब्जी। र रायोको सब्जी जे भए पनि सब्जी पकाउँदा चाहिँ मार मसला बेसार लाउनु हुँदैन अरे, र यहाँ चाहिँ तेल र नुन मात्रै लाउनु पर्छ अरे भन्ने मैले सुनेको छु। त्यही भएर तेल र नुन मात्रै हालेर पकाउने सब्जी चाहिँ। ल सलमान माछा रेडी भयो, मस्यामको दाल, आलुदम, अचार, टिमुर हालेको अचार रेडी भयो। र यहाँ खाना पनि रेडी भएको छ। अब मेरो छोराछोरीहरूले खाना खानु बोलाउनु पर्यो। ल है छोराछोरी हो, राम्रो हात धोएर बस्नु है, खाना रेडी भयो है।
Okay, Mom.
Welcome. लु अहिले हाम्रो नयाँ साल, अहिले 2078 साल भन्छ है, हाम्रो नेपाली नयाँ साल लागेको हो। नयाँ सालमा यसरी मिठो मिठो धेरै किसिमको बनाएर खायो भने सालभरि मिठो मिठो खानु जुर्छ अरे। त्यही भएर मैले आज पकाएको। म चाहिँ सानो सानो घरको कुक नै हो, सेफ नै हो। ल पाक्यो। सबैभन्दा मेरो छोराछोरीले मनपर्ने यहाँ रेडी भएको छ नि, यो होइन हजुरहरूले मनपर्ने।
Yes.
लु पकाइदिएको छु है।
Mm-hmm.
लु हात राम्रो धुनु है, अहिले कोरोना भाइरस मचेको बेला। लु सब्जी पनि पाक्यो, आफ्नै बारीको रायो सब्जी। ल है हजुर हो, अहिले यो नयाँ साल लागेर आज चाहिँ मैले यस्तो पकाएको हो। हजुरले कसरी नयाँ साल मनाउनु भयो, हामीले चाहिँ यसरी मनायौँ। ल सालभरि यसरी नयाँ नयाँ के अरे खानेकुराहरू पकाएर खायो भने सालभरि खानु जुर्छ अरे भन्ने मैले सुनेको थिएँ। ल सलमान माछा र रायो सब्जी, मैले यहाँ सिस्नो पनि पकाएको छु, टिम्बुर हालेको अचार, ल आलुदम, मस्यामको दाल, भात। पस्काउँदैछ मेरो छोरीले। ल लु है पस्काएर काती काती खाने खाऊ है।
Yes.
ल हस् त हजुरहरू अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब मेरो छोराछोरीहरू, मेरो घर परिवार, मेरो श्रीमान, ड्याडीलाई पनि बोलाउनु त छोरी, ड्याडीलाई पनि बोलाउनु, अब सबैजना खाना खाने है। ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक गरिदिनु होला। ल thank you, thank you very much for watching. ल thank you for watching. फेरि अर्को भिडियोमा भेटौँला। हवस् त धन्यवाद सबैजना हजुरहरूमा नयाँ सालको उपलक्ष्यमा शुभकामना छ। हजुरहरूको मनोकामना इच्छाहरू पुरा होस् भन्न चाहन्छु। धन्यवाद। नुगेन्लो, thank you.